दार्चुलाको महाकाली नगरपालिका 4 बाङ्गा बगड स्थित सामुदायिक प्रहरी केन्द्रमा कार्यरत प्रहरी हवलदार योगेन्द्र घरती मृत अवस्थामा फेला परे। उनको टाउको र निधारमा गहिरो घाउ देखिएपछि हत्या गरिएको आशंकामा प्रहरीले अनुसन्धान अघि बढाएको छ। महाकाली नगरपालिका 4 का घरतीमाथि आक्रमणको आरोपमा 4 जनालाई प्रहरीले पक्राउ गरी अनुसन्धान अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक हेमराज भट्ट बताउँछन्। त्यस्तै वीरगञ्ज महानगरपालिका 10 आदर्श नगर स्थित एक गोदाममा सशस्त्र प्रहरी बल नेपाल र वीरगञ्ज भन्सार कार्यालयको संयुक्त टोलीले छापा मार्दा तस्कर समूहसँग सोमबार झडप भयो। सोमबार विशेष सूचनाका आधारमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गढ पर्सा, सीमा सुरक्षा गुल्म वीरगञ्ज तथा वीरगञ्ज भन्सार कार्यालयको संयुक्त टोली आदर्श नगर स्थित मदन प्रसाद गुप्ताको घरमा अवैध रूपमा गोदाम गरेर राखिएको कपडा बरामद गर्न पुगेको थियो। टोलीले गोदाममा खानतलासी सुरु गरेपछि त्यहाँ रहेका व्यापारी तथा तस्कर समूह सशस्त्र प्रहरीमाथि नै जाई लागेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले बताए। प्रहरीलाई लखेटी लखेटी कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। ढुङ्गा प्रहारका कारण सशस्त्र प्रहरीको एउटा 110 र अर्को गाडीमा क्षति पुगेको छ भने 3 जना जवान घाइते भएका छन्। त्यस्तै अर्को घटना महानगरीय प्रहरी कार्यालय रानी पोखरीको सवारी शाखामा कार्यरत दुई प्रहरी जवान आइतबार राति करिब 9 बजे ड्युटी सकेर घर फर्कने क्रममा कुटिए। प्रहरी जवान शिवहरी खड्कासहित गुल्मीका 19 वर्षीय भास्कर अर्याल र 23 वर्षीय भास्कर पौडेललाई एउटा समूहले कुटपिट गरेको थियो। कुटपिटमा संलग्न धादिङ दुवाकोटको मुकेश ढकाल र नुवाकोट कठेरीका रमेश सुन्दासलाई स्थानीयले नियन्त्रणमा लिएर प्रहरी वृत्त सोह्रखुट्टेमा बुझाएको प्रहरीले जनाएको छ। यी पछिल्ला 2 हप्तामा प्रहरीमाथि भएका कुटपिट तथा हत्याका घटना हुन्। गत भदौको जेनजी आन्दोलनपछि यस्ता घटना सामान्य जस्तै भएका छन्। आन्दोलनमा संसद भवन सुरक्षार्थ खटिएका प्रहरीले गोली चलाउँदा 19 जनाको ज्यान गएपछि प्रहरी निरन्तर निशानामा पर्दै आएको छ। त्यतिबेला देशभर झन्डै 500 प्रहरी कार्यालयमा आक्रमण गरिएको थियो। 3 प्रहरीको निर्मम ढङ्गले ज्यान लिएको थियो। जेनजी आन्दोलनको क्रममा जेल तोडेर भागेका हजारौं कैदी अहिले पनि जेल बाहिरै छन्। अचेल हुने धेरै अपराधका घटनामा फरार कैदीबन्दीको संलग्नता पाइएको छ। त्योभन्दा गम्भीर जनताको सुरक्षामा रहेका प्रहरीमाथि नै कुटपिट, अभद्र व्यवहार, हत्या समेत हुन थालेको भन्दै सुरक्षा चिन्ता हुन थालेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा यस्ता घटनाले चुनावलाई सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गर्ने जिम्मेवारी बोकेको प्रहरी नै असुरक्षित देखिएको छ। नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफले सुरक्षाकर्मीलाई हतोत्साहित पार्ने ढङ्गबाट भएका घटनाबाट सतर्क हुँदै थप सशक्त हुन मातहतमा रहेका प्रहरीलाई निर्देशन दिएको बताउँछन्। प्रहरीले युनिटहरू मजबुत बनाएर प्रहरी परिचालन गर्न मातहतका प्रहरी प्रमुखलाई निर्देशन दिएको छ। कानुन भएको देशमा कसैले पनि कानुन हातमा लिन नहुने प्रवक्ता काफले बताउँछन्। प्रहरीलाई समन्वयात्मक गरेर थप प्रहरी परिचालन गरेर गस्ती तथा घटनास्थलमा पुग्न निर्देशन समेत दिएको उनको भनाइ छ। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लले अराजकताका कारण दण्डहीनता हुने र अपराधीकरण बढेको बताउँछन्। यो सबै जेनजी आन्दोलनका कारण भएको भन्न नमिल्ने उनको भनाइ छ। यस्ता आपराधिक मानसिकता परापूर्व कालदेखि नै हुँदै आएको उनले बताएका छन्।